Morning everyone, welcome to my new day with a new vlog है। सो अहिले चाहिँ ट्याक्क यसो बाहिर आएको, पार्कमा जानु पऱ्यो होइन। आज चाहिँ मस्तै टाइम भयो, बाहिर पनि गएन, कहीँ गएन। आएदेखि म त्यस्तो राम्रोसँग यहाँ दिल्लीमा आएदेखि म कहीँ घुम्न पनि गएन है राम्रोसँग। सो आज चाहिँ यता जानु पऱ्यो, कस्तो हुन्छ। सो let's see के के हुन्छ है, हेरौँ। ए यो ट्याक्कै फुल लुक्स। मेरो त यसो होइन, अब भिडियो सिडियो बनाउने यस्तो प्लानिङ थिएन केही पनि होइन। त्यसपछि ट्याक्क निक्लेपछि चाहिँ अब सोचेको यसो गरौँ न त भिडियो पनि होइन, ट्याक्क कन्टेन्ट पनि हुन्छ भनेर अनि यसो उ गरेको। म केही तयारी भएर पनि आएन होइन, जस्तो छु त्यस्तैमा आएको। म चाहिँ होटलमा खाना खान आएको थिएँ, अनि त्यसबाट फेरि गरौँ न त भिडियो भनेर आएको। सो let's see के के हुन्छ होइन। दामी। मलाई चाहिँ होइन, यहाँ चाहिँ आएको थिएँ म, पहिला पनि आएको थिएँ, तर पनि यहाँको मन भरेको थिएन कि म आफै घुमेर चाहिँ अब। सो let's go, के के हुन्छ। यहाँबाट चाहिँ भित्र जाने छ, तर यहाँबाट चाहिँ उता जाने छैन होला सायद। यहाँबाट नजाऊँ, उताबाट जाऊँ है, के के हुन्छ let's see. ल ट्याक्क म चाहिँ आएँ होइन, ट्याक्क इन्ट्री गरेर। सो let's see के के हुन्छ हेरौँ है। दामी सबै मस्त बसिरहेछन् यता बुढाबुढी आन्टीहरू होइन। मेरो फेरि अब बोल्दाखेरि के के अब जान्छ थाहा छैन। चराहरू मस्त बबाल बबाल लाग्छ त यार। यहाँ चाहिँ म एकचोटि आएको थिएँ होइन, एकचोटि आएर पनि मन भरेको थिएन है यहाँ चाहिँ, यो ठाउँमा चाहिँ। सो अहिले आएको खुसी लाग्यो। यस्तो हो कि मान्छेले बाहिर पनि के के भइरहेको त्यो पनि हेरिराख्नु पर्ने रहेछ कि। मैले चाहिँ त्यस्तो लाग्छ है मलाई चाहिँ। म पनि आएदेखि म त्यस्तो राम्रोसँग कोही घुम्न गएँ बाहिर चाहिँ गएन। अब त्यस्तै हो, टाइम टेबल पनि मिल्दैन, काम गर्नु पऱ्यो, त्यसैले अलि दिक्कत छ। फेरि पनि चलो खुसी लाग्छ यार, दामी बब्बाल मस्त भ्यू। ट्याक्क यहाँ चाहिँ फौजीहरू भाइहरू बल खेल्दैछन्, ट्याक्कै उता बाजेहरू पऱ्यो ट्याक्क बसेर कुरा गर्दैछन्। सो दामी खेल्दैछन्। अब ल ल त्यही हो, बबाल छ भ्यू ट्याक्क सर। ल त्यही हो, 360 भ्यू दामी। ल है अगाडि जाऊँ त के हुन्छ। दामी। यहाँ चाहिँ होइन नेपालमा चाहिँ ठुल्ठुलो हुन्छ बाँसहरू होइन, अनि अर्को ल्यास हुन्छ, दुई थरी हुन्छ। यहाँ चाहिँ यो चाहिँ कुन तरिकाको बाँस हो खै यार, अर्कै छ है। त्यही अग्लो नै छैन होइन, त्यति कस्तो कस्तो अर्कै छ क्या। हाम्रोतिर चाहिँ यस्तो हुँदैन है, यस्तो होला। कसैको हुन्छ भने let's comment गर्नु होला। है कसो गरिरह उहाँ। यो हाम्रोतिर चाहिँ होइन, यसलाई चाहिँ ऊ के भन्छ, हाम्रोतिर चाहिँ लोख्रो के भन्छ, यस्तै के भन्छ होइन। यहाँ चाहिँ यहाँ के भन्छ, यहाँ पनि ठ्याक्कै थाहा भएन यार, नाम पनि ट्याक्कै याद आएन। त्यही हो। र त्यहाँ चाहिँ ढुकुर बबाल दामी ढुकुर भन्छ हाम्रोमा चाहिँ। यहाँ चाहिँ के भन्छ थाहा छैन, कबुतर भन्छ अर्कोलाई चाहिँ होइन। यहाँ चाहिँ ढुकुर, हामीले चाहिँ नेपालमा चाहिँ ढुकुर भन्छ होइन। त्यही हो। सर अब काम कहाँ गरिरहने कागहरू पनि ट्याक्क सो त्यही हो, दामी बवाल लागिरह। मान्छेहरू पनि ट्याक्क बसिरहन्। यस्तो हुन्छ कि मैले धेरै धेरै भ्लग नगर्ने भएर होला होइन, कहिलेकाहीँ गर्ने भएर होला, मलाई पनि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। त्यति हुन्छ नि त, मलाई बानी परेको छैन कि अझै त्यति राम्रोसँग गर्ने। म चाहिँ अलिक मोबाइलबाटै गर्छु नि त, अलि ठुलो सामानहरू त्यस्तो मतलब बोक्रो सोक्रोहरू केही छैन, त्यही भएर पनि होला अलि अप्ठ्यारो अप्ठ्यारो लाग्छ। फेरि पनि केही छैन, बानी पर्ला नि एक दिन न एक दिन त होइन, गर्दै गएपछि नै राम्रो हुने हो भन्ने चाहिँ मलाई विश्वास छ। म आफूले आफूले विश्वास छ, मैले गर्छु होइन। मेरो ऊ भनेको नै, मेरो ड्रिम भनेको नै यही नै हो कि मेरो मोटो भ्लग हो। अहिले चाहिँ म डेली भ्लग गरिरहेको अनि मोटो भ्लगमै म सुरु गर्छु छिट्टै टाइममा, सक्दो छिटो। त्यसको लागि चाहिँ म तयारी गर्दैछु। अब सोचेको टाइममा चाहिँ पुरा नहोला, लेट होला, तर राम्रो होला भन्ने चाहिँ मेरो सोच छ क्या। दामी। मेरो ड्रिम भनेको नै त्यही हो कि मेरो सोच भनेको मैले सोचेर यही सोचेर आएको नेपालबाट कि म मोटो भ्लग सुरु गर्ने, त्यसको लागि चाहिँ म यस्तो यस्तो ल्याउनु पर्छ, म चाहिँ त्यो लिएर चाहिँ म यो काम सुरु गर्छु भन्ने चाहिँ मेरो ऊ हो। सो मैले सोचेको सब मेरो सपनाहरू सबै पुरा होउन् है, त्यही छ, हुनुपर्छ। नभए पनि म गर्छु नि त, जसरी भए पनि गर्छु म, नगरी छोड्दिनँ म। सही हो ल। यहाँ यस्तो खुल्लै हिँड्छ कि यहाँ चाहिँ मान्छेसँग डराउन, नेपालमा हुन्थ्यो भने अहिले यति बेला केटकेटीले मारिसक्थ्यो होला ल। यहाँ चाहिँ कसैलाई यस्तो उ हुन्न, सबै मार्ने यताउता त्यस्तो छैन नि त। यहाँ भनेको मोडर्न छन् कि मान्छेहरू। सही हो, दामी केटकेटीहरू ट्याक्क खेलिरहन् मस्त दामी सवाल हो। यहाँ चाहिँ ट्याक्क योगा स्थल रहेछ, योगा गर्ने ठाउँहरू बवाल। यहाँ चाहिँ ट्याक्क सर योगा गर्ने ठाउँ चाहिँ यहाँ नेपालमा जस्तो छ क्या, ट्याक्क बनाइदिएछ। नेपालमा नि अहिले राम्रो राम्रो बन्दै रहेछ नि होइन ऊहरू चाहिँ। ट्याक्कै यहाँ चाहिँ योगा स्थल छ, बवाल दामी स्थल भनेर योगा गर्ने ठाउँ भनेर सही हो। यहाँ चाहिँ कुकुर सुतिरह। ए कैसा है? ए उठ, कैसा है? कति सानो, उठ सुत्छस्, उठ उठ के अल्छी हेर, उठ उठ, म तँलाई भाइरल गरिदिन्छु, म तँलाई भाइरल गरिदिन्छु, उठ उठ के, भोलि बिहान लाखौँ भ्युज आउँछन् तेरो, उठ उठ सोरा यार, उठ जा, खडे हो जा। सही, यो चाहिँ यसको बस्ने ठाउँ नै रहेछ दामी। अर्को पनि रहेछ उतापट्टि। ए कैसा है? कैसा है? निकल आ बाह्र। हामी सरलाई चाहिँ के लाग्छ भने होइन, अब कुनै पनि तपाईँहरूले कुनै पनि काम गर्दै हुनुहुन्छ नि, त्यो चाहिँ काम चाहिँ सिद्धतले कि आफ्नो मनदेखि गर्नु होइन, त्यो काम चाहिँ 100% सक्सेस हुन्छ। किनभने त्यसबाट राम्रो अचिभमेन्ट आउँछ, केही न केही राम्रै हुन्छ कि राम्रो सोचेर राम्रो गरेर होइन, नेगेटिभ थिङ्किङले गऱ्यो भने चाहिँ कहिले सक्सेस हुन्न। राम्रो सोचेर त्यो काम गर्नुहुन्छ भने त्यो काम हमेसा अलवेज सक्सेस हुन्छ। त्यही भएर नराम्रो सोचेर मतलब यताउता जे काम गर्दै हुनुहुन्छ नि मन लागेर गर्नु कि मनबाट आफूले हुन्छ नि, यो काम गर्दाखेरि चाहिँ मैले गर्नुपर्छ, यो चाहिँ मैले सक्छु, यो काम यस्तो हो भनेर चाहिँ तपाईँले मनबाट गर्नुभयो भने चाहिँ त्यो काम चाहिँ हमेसा सक्सेस हुन्छ। त्यही भएर चाहिँ जे काम गर्नुहुन्छ नि त्यसलाई सिद्धतले गर्नु, दिमाग होस हवस अन्त केही नसोचेर बस त्यसै मात्र फोकस गरेर गर्नु। मेन भनेको फोकस हो। अब तपाईँको फोकस अनि मेहनतले चाहिँ हमेसा सक्सेसफुल दिलाउँछ, आफ्नो मान्छे सक्सेसफुल बनाउँछ मान्छेलाई चाहिँ है। त्यही हो, मान्छे अनुशासन भएर गऱ्यो भने चाहिँ हुन्छ कि, केही चिज नआउनु भन्ने छैन होइन। अब म पनि अब मैले मेरो बाटो नै त्यस्तै छ कि मैले जुन बाटो रोजिरहेको नि, मैले चुज गरेर हिँडेको नि, म बाटो मैले गरेको बाटो त्यो बाटो नै यस्तो छ कि झ्याट्टपट्ट हुन्न कि। त्यसको लागि चाहिँ मैले आफूले स्ट्रगल गर्नुपर्ने हुन्छ, सानो जिरोबाट मैले नै सुरु गर्ने हो कि। किनभने चाहिँ त्यसको लागि जुन काम मैले रोजिरहेको नि त्यो भनेको अलि हाई लेभल, मतलब अब त्यसबाट कस्तो भनिदिने त्यो कामलाई अब मैले मेहनत गरेर होइन, मैले आफैले पैसा कमाएर पहिला पैसा लगाउने हो, अनि त्यसपछि बल्ल मैले चाहिँ केही चिजको उम्मिद राख्ने हो। मैले के भनेको त्यो भनेको मैले मेहनत, त्यही भएर अहिले चाहिँ म डेली भ्लगिङ पनि गरिरहेको होइन, अब टाइम निकालेर यताउता, तर पनि मैले आफ्नो काम पनि गरिरहेको, त्यसको लागि मनी सेभिङ पनि गरिरहेको। मेरो सोच भनेको चाहिँ अर्कै छ होइन, त्यसैले चाहिँ मैले त्यो गरिरहेको। अब मान्छेलाई देख्दाखेरि चाहिँ अब होइन के के गरिरहेको यताउता लाग्ला, तर मेरो चाहिँ अर्कै छ सोच यताउता। मेरो मनभित्र के के छ होइन, कोही कोहीलाई त थाहा होला, तर पनि सबैलाई थाहा छैन होइन के के छ। सो त्यही हो। भ्लगिङमा इन्सपायर भएको चाहिँ म एमआरबी भ्लगबाट हो होइन। मलाई चाहिँ एमआरबी भ्लगको मैले फर्स्ट टाइम हेरेको थिएँ होइन, मलाई त्यति त राम्रोसँग थाहा पनि थिएन, मैले चिनेको पनि थिएन होइन एमआरबी भ्लग भनेर होइन। एकचोटि चाहिँ कसैले भनेको थियो एमआरबी भ्लग यताउता होइन। मैले रेसिङ मलाई बाइक चाहिँ पहिल्यैदेखि रहर थियो, मलाई बाइकहरूको बहुत सोख थियो। अनि मैले चाहिँ सेकेन्ड ह्यान्ड बाइक लिएर पनि मैले बेचेको नि हो होइन। पुरा मैले इन्जिन उडाएर कति मस्तीमा किनेर अनि मैले बेच्ने बेला चाहिँ मैले 5000 पनि बेचेको मै मान्छे हुँ होइन। मलाई बाइकको चाहिँ म बहुत सकिन हो, बहुत ऊ लाग्छ होइन।
तर म इन्सपायर भएको, म भ्लगिङ यताउता गर्नलाई म इन्सपायर भएको भनेको चाहिँ एमआरबी भ्लगबाट हो होइन। एमआरबी सुरक्षा, मैले उनीहरूको भ्लग चाहिँ मैले कहिले छुटाउन, मैले सब भ्लग हेरेर आउँछु। दामी, मलाई चाहिँ दामी लाग्छ मलाई चाहिँ होइन। एमआरबी दाइको त मलाई बिग फ्यान हो, बिग फ्यान मतलब बहुत ठुलो। कहिले भ्लग आउला र कहिले हेरौँला भनेर बसिरहेको हुन्छु म होइन। बबाल लाग्छ मलाई चाहिँ त्यो चाहिँ। सही हो, मबाट नि कोही इन्सपायर होउन् यताउता भन्ने चाहिँ मेरो सोच हो होइन। मैले चाहिँ धेरै ठाउँहरूलाई प्रमोट गर्नुपर्ने छ कि होइन। हाम्रो गाउँमा पनि धेरै कुराहरू छन्, हाम्रो नेपालमा पनि त्यो कुराहरू चाहिँ मान्छेलाई थाहा छैन। त्यो भनेको देश विदेशमा पुऱ्याउनु चाहिँ मेरो ऊ हो, राम्रो राम्रो कुराहरू टुरिस्टहरू भित्राउनु होइन, मेरो त्यो हो। त्यसैले टाइम लाग्ला तर गर्छु म त्यति चाहिँ। अब गर्छु भनेर 100% त अब केही चिज पनि हुन्न होइन, 99% चाहिँ मबाट म गर्छु नै होइन। अब त्यसपछि चाहिँ अब आफ्नो ज्यानको के भन्छ शरीरले त्यो चाहिँ अब हामीले भन्न सकिन्न। त्यही हो, सक्दो चाहिँ म ट्राई गर्छु कि होस् भनेर।